तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। अनि मेरो त्यो स्टुडियोमा गीत गाउन गयो भने त त्यो लुगा कैँची काटेको हुन्छ नि, त्यो एकदम त्यो भुवा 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 हुन्थ्यो क्या, कपडैभरि भुवै भुवा।
अँ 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 टकटकाउने।
अनि त्यो हत्तपत्त यसो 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 गरेर अनि लुकाउँथेँ क्या मैले, टकटकाउँथेँ। कति त बिर्सेर हिँडिराखेको हुन्थेँ कि।
ओ बा
त्यो लेभलबाट स्ट्रगल गरेँ मैले। तर छक्का पन्जा 3 को पहिलो नम्बरमा गीतबाट यो डिसिने अवार्ड, त्यहाँ खाना खाना दिँदाखेरि पनि हामीले छुट्टै ल्याएर, हजुर छुट्टै ल्याएर राखिदिन्थेँ।
जाने। ए ओके, जानुहुन्थ्यो, तपाईँ पनि जानुहुन्थ्यो आमा बाबासँग? अँ, ओ my God,
अनि त्यो खाना खाएको भाँडा पनि अनि हामीले माझेर सफा गरेर अनि त्यो नसुकुन्जेलसम्म क्या, पानी हुन्थ्यो नि त्यहाँ, भोगेको त्यो पानी हुन्छ नि त्यहाँ, त्यो पानी सुकेपछि मात्रै भित्र लान्थेँ क्या।
त्यो फिल गर्नुभएको छ, आफै भोग्नुभयो त्यो? अँ। बिन्दु, स्वागत छ कार्यक्रममा।
एकदमै धन्यवाद दिदी हजुरलाई।
के छ बिन्दु, धेरै भयो भेटघाट नभएको, के गर्दैछ, कसरी दिनहरू बितिरहेछ?
एकदमै अहिलेसम्म कुशल मङ्गलै छु। हजुरसँग यो पोडकास्टमा आएर यसरी खुसी भएर कुरा गर्न पाइरहेको छु।
कुरा गर्न आएको छ। ओके, सङ्गीत क्षेत्रमा लागेको त 10-11 वर्ष भइसक्यो है बिन्दु?
10 वर्ष क्रस भयो।
क्रस चाहिँ भयो है। ओके,
सङ्गीत क्षेत्रमा लागेको पनि म काठमाडौँमा आएको भन्नुपर्छ।
सँगसँगै भयो।
त्यसपछि त्यहाँ यहाँबाट स्टार्ट भएको हो नि त। अब गाउँमा त गाइन्थ्यो गीतहरू, सानैदेखि नै गीतहरू गाइरहेको थिएँ मैले। तर लगभग म काठमाडौँ आएको चाहिँ 10 वर्ष क्रस भयो। त्यसपछि म फर्स्टमै आउन बित्तिकै गीत रेकर्डिङबाटै स्टार्ट भएको हो नि त।
तर एउटा कुरा के लाग्छ भने बिन्दुका यतिका धेरै गीतहरू हिट छन् है, मैले पनि एज अ सञ्चारकर्मी है, मैले पनि बिन्दुलाई गीत सुनेको, बिन्दुले गाएको भन्ने नचिनेको, अनि बिन्दु चिनेको, बिन्दुको त्यो गीत भन्ने नचिनेको है।
हजुर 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 हजुर
कस्तो त्यो के अब अहिले कतिपय दर्शकहरूलाई पनि त्यो पनि हुनसक्छ होइन।
हजुर हजुर
अनि असाध्यै धेरै हिट नम्बरहरू दिएका छन् बिन्दुले है।
हजुर एकदम
सङ्गीतमा लागेको अब 10 वर्ष हुँदाखेरि 10 वर्षमा धेरै गीत भइसके। तर अब यो फोटो, म एकचोटि फोटोतिर जान चाहेँ बिन्दु।
हजुर।
यसो हेर्दाखेरि चाहिँ गायिका भन्दा पनि नायिका जस्तो देखिएको कि यो फोटो कहाँको हो? यो अलिकति फोटोतिर जाउँ न। के चाहिँ
यो फोटो चाहिँ हाम्रो यो ब्युटी सम्बन्धी एउटा प्रोग्राम भएको थियो।
ए ओके,
अनि त्यतिखेर चाहिँ मलाई एकदमै यहाँ के भन्छ इन्टरनेसनल मेकअप आर्टिस्टले नै मेकअप गरेर गर्नु, त्यसमा चाहिँ मलाई गेस्टको रूपमा बोलाउनु भएको थियो।
ए गर्नुभएको हो, ए ओके ओके,
अनि त्यो प्रोग्राममा चाहिँ अनि चिटिक्क पारेर हेयर स्टाइल पनि राम्रो बनाएर अनि फोटो पनि खिच्नु भएको थियो। यो फोटो चाहिँ हाम्रो के अरे ठ्याक्कै आएन के नाम, के भन्छ दाइको नामै बिर्सेँ, जे होस् त्यो प्रोग्राममा चाहिँ खिचेको थियो।
यसलाई ओके ओके खिचेको त्यो फोटो भनेपछि नायिका हुने लहर चलेको हो कि बिन्दुलाई जस्तो देखियो यो देख्दा हो त?
हजुर। त्यो नायिका नै नभनौँ, किनभने म त्यो माइन्डमै छैन कि अब
ए ओके,
भोलिको कुरा होइन, अब यो थटहरू चेन्ज भएर विचार चेन्ज भएर, किनभने भविष्यमा के हुन्छ थाहा हुँदैन नि त, हामी कहाँबाट कहाँ चेन्ज भइराखेका हुन्छौँ।
अर्कै भयो भने हो, थाहा हुँदैन। ओहो,
तर अहिलेलाई चाहिँ ठ्याक्कै म नायिका नै बन्छु भन्ने चाहिँ छैन।
त्यो छैन। ओके,
अहिले समय सापेक्ष अनुसार चाहिँ अलिकति राम्रै चिटिक्क परेर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ।
अरे हिँडौँ भने जस्तो लाग्छ।
हजुर
ओके बिन्दु
हजुर।
कुन जहाँसम्म लाग्छ आमा बाबा हुनुहुन्छ जस्तो लाग्छ,
मेरो बुवा आमा हुनुहुन्छ। हजुर।
कसरी सम्झिनुहुन्छ?
लगभग यो फोटो चाहिँ 4-5 वर्ष अगाडि नै खिचेको। म कति मोटी थिएँ नि यसमा, गाला हेर्नु त पुक्क पुक्क उस्किरहेछ।
हो रहेछ,
म मोटी थिएँ त्यतिखेर।
हो रहेछ।
हजुर। एकदमै हाम्रो म सायद दसैँ तिहारको बेलामा गएको बेलामा बाबा मम्मीसँग नि खिच्नुपर्छ फोटो भनेर, अनि त्यति धेरै खिच्ने बानी छैन नि त, अनि त्यही पनि खिच्नुपर्छ भनेर एकदमै त्यो एकदमै राम्रो छ यो फोटो।
कसरी छैन? ओके, कसरी सम्झिनुहुन्छ बाबालाई आमालाई यहाँले?
बाबा आमा त अब उहाँ नभएको भए त हामी यो धरतीमा कसरी आउँथ्यौँ त, माध्यम हो नि त। म यहाँसम्म मलाई संसार देखाउने माध्यम हो नि त उहाँहरू। एकदमै बाबा मम्मीको खै अब यो उहाँहरूको जुन हामीलाई यति धेरै माया गरेर हुर्काउनु भयो, बढाउनु भयो, आफ्नो दुःख कष्ट कति हुन्छ होइन, त्यो सहेर पनि हामीलाई मलाई यत्रो बनाउनु भयो। उहाँहरूको ऋण चाहिँ म कहिले तिर्न सक्दिनँ जस्तो लाग्छ क्या।
है।
बाबा मम्मी भनेको चाहिँ त्यो लेभलको हुन्छ क्या। त्यही भएर जहिले पनि शिर झुक्छ बाबा मम्मीको नाम आउनु बित्तिकै।
झुक्छ नै। कति कति कहिलेकाहीँ चाहिँ अब हामीलाई कस्तो हुन्छ नि, बच्चा बेलामा आमाको खासै महत्त्व पनि थाहा हुन्न जस्तो लाग्छ कि होइन?
हजुर हजुर हजुर।
आमाले गाली किन गाली गरे यहाँ त्यहाँ होइन, अब खासै अब बच्चापन भएर पनि होला नि होइन, भन्दा पनि रिस उठ्ने होइन, हुन्छ नि आमाहरूसँग हुन्छ नि, झगडा गरिन्थ्यो।
अँ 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 यसो नगर त्यसो नगर भन्दाखेरि पनि रिस उठ्ने होइन। हुन्छ त, कति झगडा गरिन्थ्यो।
तर आफै आमा भइसकेपछि चाहिँ आमाको महत्त्व साह्रै बुझिन्छ भन्ने लाग्छ कि कति बेला चाहिँ हो रहेछ भन्ने कति बेला लाग्यो बिन्दुलाई चाहिँ?
एकदमै।
आमा, अब आमाको चाहिँ मैले अहिले भने नि जुन म ऋण तिर्न सक्दिनँ, मैले कुनै पनि हालतमा उहाँको बारेमा केही गर्न सक्दिनँ, उहाँले गरे जति, त्यो चाहिँ ठ्याक्कै बिन्दुलाई कतिखेर लाग्यो?
हजुर हजुर हजुर। एकदम। बुवासँग त म अब हुर्काउनु भएकै अब लगभग 11-12 क्लास पढ्दासम्म बुवा आमासँगै बसेको हो म बस्न चाहिँ। तर पनि बुवाभन्दा पनि आमासँग नै धेरै क्लोज भइयो क्या। त्यो भएर मेरो आमा चाहिँ त्यस्तो धेरै रोकटोक पनि नगर्ने होइन, चाहिने कुरामा चाहिँ ल यो गर है छोरी भन्ने, अनि आफूले गर्न चाहेको कुरामा कहिले पनि त्यस्तो रोकछेक गर्नु भएन। मलाई एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, अहिले पनि सपोर्ट गर्नुहुन्छ। त्यो भएर म आमासँगै धेरै क्लोज भएँ।
बिन्दु एउटा बाबा
अनि अनि अघि भन्दै हुनुहुन्थ्यो साँच्चै आमाको पहिला ठिकै लाग्थ्यो। अब त्यो आमा भन्ने कुरा त्यो जहिले पनि हामी उहाँसँग टाढा हुँदाखेरि नै कस्तो कस्तो नराम्रो फिल हुन्छ नि त। जस्तो आमाले जति धेरै गाली पनि प्यारो हुन्छ कि, आमाको चाहिँ गाली पनि प्यारो हुन्छ। अनि त्यो टाढा बस्न बित्तिकै एकदमै याद आउँछ कि, जस्तो अब सुखमा त सुख भइहाल्यो, जब जब दुःख पर्छ कहिलेकाहीँ मोनोटोनस हुन्छ होइन, कहिलेकाहीँ निराश पनि भइन्छ।
त्यतिखेर आमाको
गर्दै जाँदाखेरि चाहिँ ठ्याक्कै दिमागमा सम्झिने भनेको चाहिँ आमा नै रहेछ क्या।
आमा।
म त्यो जहिले फिल गर्छु। अनि त्यसपछि आफू आफू आमा भइसकेपछि त झनै धेरै क्या, झनै धेरै याद आउने, झन् धेरै माया लाग्ने, त्यस्तै हो।
धेरैको होइन, अलिक भावुक हुन लाग्नुभयो तपाईँ।
हजुर।
जस आमाको महत्त्व अलिकति बढी आमा भएपछि नै बुझियो होइन त, झन् हामी अलिकति छोरी मान्छेले चाहिँ होइन अलिकति बढी भनेपछि आमा त हाम्रो लागि संसारै हुनुहुन्छ।
हजुर हजुर एकदम। हजुर हजुर हजुर।
आमाको बारेमा के गर्नु, एउटा कुरा बिन्दु बाबा मम्मीलाई देखिरहन, अब हुन त अहिले यो समाजमा हुन त जातभातको कुरा गर्ने समय नै होइन कुनै पनि कुरामा।
एकदमै एकदमै।
मान्छे एउटा जात भनेको एउटा स्त्रीलिङ्ग पुलिङ्ग, अहिले त अर्को पनि आउनु भएको छ, दुईवटा श्रीमान श्रीमती, एउटा दुईवटा, एउटा केटा एउटा केटी जात हुनुपर्ने।
हजुर हजुर हजुर।
तर कतिले जातको कुरा गर्दाखेरि पछाडि जस्तो बिन्दु परियार लेख्दाखेरि धेरैले आफ्नो कास्ट छुपाउनु भएको छ कि बिन्दु है, तर बिन्दुले खुलेर आफ्नो जातलाई खुलेर बिन्दु परियार भनेर लेख्नु भएको छ।
हजुर हजुर।
यो जातले धेरैलाई अप्ठ्यारो पारेको, धेरैलाई गाह्रो पारेको भनेर धेरै सुनिरहेछ। बिन्दु पनि यो समाजमा हुनुहुन्छ होइन, बिन्दु यो जातले केही अप्ठ्यारो पारेको छ आफूलाई
एकदमै म त्यसको विरोधी हो है, एकदमै यो जातको चाहिँ, किनभने म त्यो भोगेको छु नि त सानैदेखि।
है?
जे होस्।
केसम्म गर्दो रहेछ बिन्दु हामीलाई अलिकति त्यो यही समाजमाका मान्छेले नै गरे हुन् नि होइन, जो एकदम यस कुमार यो विरुद्धमै हुनुहुन्छ होइन, यो हुनुहुन्छ बेचारा, उहाँलाई कतिचोटि भन्दा पनि उहाँले लगिरहनु भएको छ, केसम्म गर्दा रहेछन् बिन्दु यो अलिकति त्यो पास झन्?
हजुर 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 हजुर। मैले चाहिँ कस्तो लाग्यो भने सुरुमै मेरो आमाले भन्नुहुन्थ्यो कि फेरि पछि केही प्रब्लम हुन्छ कि तँलाई परियार लेख्दाखेरि, अनि त्यो भएर अनि त्यो गोत्रको नाम चाहिँ लेखा भन्नुभएको थियो क्या पहिला।
आमाको मन है।
हजुर। त्यो नढाँटिकन भन्दाखेरि चाहिँ अनि हुँदैन, म त जे हो त्यही लेख्ने हो, त्यसरी कहाँ हुन्छ, म त आफू जे हो त्यो सत्यलाई चाहिँ लुकाउनु हुँदैन जस्तो लाग्छ क्या मलाई।
ओहो हो, स्वीकारे स्वीकारुन्, नस्वीकारे नस्वीकारुन्।
बरु सहने क्या, जो भयो भने भन्छ नि त, त्यो मान्छेको सोच हो नि त। तर मान्छे चाहिँ त्यो हाम्रो एउटा त्यो व्यवस्था चाहिँ हो क्या, त्यो एउटा व्यवस्था चाहिँ छुट्याएको हो होइन। अब त्यो अब पहिलाको मान्छेहरूले लेखे कति शास्त्रमा छ नि त कतिपय कुराहरू।
अब अनि बिन्दु कुन कुराले चाहिँ ठ्याक्कै म परियार भएरै मलाई मान्छेहरूले यस्तो गरे भनेर कति बेरको उमेरमा अथवा कुन कुराले चाहिँ ठ्याक्कै मलाई किन अछुतो बनायो भन्ने कुरा दिमागमा आयो?
त्यो कुराहरू चाहिँ एकदमै दिमागमा आउँथ्यो सानोमा चाहिँ।
ओके।
हामी जस्तो आमाहरू काम गर्न जानुहुन्थ्यो कि अरूको घरमा गइन्थ्यो नि त पहिला। त्यो पछि चाहिँ हामीले पसल गर्नुभयो, टेलर गर्नुभयो होइन, टेलरिङ सप थियो क्या हाम्रो।
गर्नुभयो।
अनि हजुर, अनि त्यसमा गर्दाखेरि चाहिँ त्यो त पछि भयो।
पहिला चाहिँ।
अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो त्यो अरूकै घरमा गएर सिलाउनु पर्थ्यो क्या।
ओके।
अनि त्यसपछि अनि त्यहाँ खाना खान दिँदाखेरि पनि हामीले छुट्टै ल्याएर, हजुर छुट्टै ल्याएर राखिदिन्थेँ।
जानुहुन्थ्यो, तपाईँ पनि जानुहुन्थ्यो आमा बाबासँग? ओ my God.
अनि त्यो खाना खाएको भाँडा पनि अनि हामीले माझेर सफा गरेर अनि त्यो नसुकुन्जेलसम्म क्या, पानी हुन्थ्यो नि त्यहाँ, भोगेको त्यो पानी हुन्छ नि त्यहाँ, त्यो पानी सुकेपछि मात्रै भित्र लान्थ्यो क्या।
त्यो फिल गर्नुभएको छ, आफै भोग्नुभयो त्यो?
अनि त्यतिखेरसम्म पानी हुँदासम्म चाहिँ त्यो छोइयो अरे क्या, त्यसो अछुतो भयो अरे। अनि त्यो भाँडालाई सुकाएर अनि मात्रै भित्र लान्थ्यो क्या।
त्यो भोग्नुभयो।
त्यस्तो छुट्टै खाना खान दिन्थेँ।
अनि त्यो भइरहँदा नि बिन्दु के लाग्थ्यो मनमा? त्यतिखेर सानै हुनुहुन्थ्यो कि अथवा बुझ्न त अलिक सक्नु भएन होला त्यो त थाहा भएन तपाईँलाई।
म त एकदमै सानो थिएँ त्यतिखेर। हजुर हजुर, बुझ्न खै के गरेँ, अँ अँ हजुर हजुर।
त्यसो भएदेखि चाहिँ त्यो चाहिँ गरेको तपाईँले गरेको चाहिँ देख्नुभयो, तर प्रतिकार गर्ने अथवा यो किन भनेर त्यसलाई अलिकति भन्न चाहिँ सक्नु भएन, होइन?
त्यतिखेर त के अब खै अब बाबा मम्मीहरू त्यसरी बाँचेको होइन, उहाँहरू त पहिल्यैदेखि, अझ हाम्रो पालामा त हामीले त्यस्तो देख्नु पऱ्यो भनेपछि उहाँहरूले कति देख्नु, कति भोग्नु भएको होला क्या त्यो कुरा।
कसरी भोग्नुभयो होला है? के लाग्छ त बिन्दु, यो समयमा मान्छे त आखिरमा
अनि त्यो पानी भर्न जाँदाखेरि पनि छुट्टै क्या, छुट्टै भाँडामा भर्ने क्या अरूले हुन्छ नि त्यतिखेर चाहिँ। अनि मेरो बाबा मम्मीले चाहिँ पछि हामीलाई त्यो के भन्छ घरमै त्यो के भन्छ इनार के घरमै बनाउनु भएको थियो क्या।
बनाइदिनु भयो। ओहो,
त्यसरी जानु हुँदैन अरूकोमा धेरै उ गऱ्यो भनेर धेरै हामीलाई के भन्छ त्यो छोइ छिटो गर्ने भन्छ नि त गाउँघरतिर, त्यो भयो भनेर पनि छुट्टै बनाउनु भएको थियो क्या पछि।
ओहो, धेरै धेरै भोग्नुभयो त्यो कुराहरूले है।
त्यस्तो पनि हजुर हजुर हजुर।
अनि बुझ्ने भइसकेपछि चाहिँ के बिन्दु कस्तो लाग्यो बुझ्ने?
त्यतिखेर चाहिँ ला के भएको होला यस्तो यति नराम्रो फिल हुन्थ्यो नि मान्छे, हामी ऊ पनि उस्तै छ, हामी पनि उस्तै छ, बच्चाको दिमाग क्या, उस्तै छ, खोइ के भएको होला, हामीलाई चाहिँ किन यस्तो व्यवहार गरे होला जस्तो त्यो अर्कै प्रकारको क्वेसन चाहिँ आउँथ्यो दिमागमा।
उनी उस्तै छ, खाइराखेको छौँ, हिँडिरहेछौँ, होइन? अनि कहिले मम्मी बाबालाई सोध्नुभयो कि अथवा त्यो कुरालाई आफै दबाएर राख्नुभयो कि अथवा यसरी नै जिन्दगी चल्ने रहेछ भन्नुभयो?
अनि यस्तो भन्नुभयो बुवा आमाले चाहिँ, सकेसम्म हामी आफ्नो छुट्टै गर्दाखेरि राम्रो हुन्छ, अरूसँग किन बेकारमा, मान्छेको सोच हो होइन, तिनीहरूले त्यस्तै सोच्छ भने त्यस्तै सोच्ने, तर हामी अब उनीहरूकोमा जाने गइराख्ने किन गर्ने भनेर त्यति पनि जान दिनुहुन्न थियो क्या उनीहरूको उसमा चाहिँ।
ए ओके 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 ओके,
बरु आफूले कति दुःख कष्ट गरेर हामीलाई चाहिँ स्कुल पढाउनु भयो, त्यस्तो धेरै उहाँहरू छ एकदमै।
आफैसँग धेरै छन् है।
हजुर
ओके बिन्दु, अहिले त्यो जुन लुगा सिलाउ भनेको ठाउँमा ती भन्ने मान्छेहरू छन् नि बिन्दुलाई
हजुर। अहिले पनि रहेछ क्या दिदी यो कुरा चाहिँ, दिदी अहिले पनि रहेछ एकदमै।
अहिले पनि छ, अहिले पनि त्यो छुवाछुत छैन भनेर मुखले भन्छन्।
छैन, मैले लगभग सायद 2 वर्ष अगाडि हो क्या हो, यो के भन्छ, म त एकदमै यो सत्य कुरो, सत्यलाई चाहिँ एकदमै यो गर्नुपर्छ जस्तो लाग्छ कि, भन्नुपर्छ जस्तो लाग्छ कि किनभने अहिले आएर पनि यस्तो कुरा गर्ने भन्छ नि त मान्छेले।
हो हो हो, तर गरिरहेछन् नि है, देखिरहनु भएको छ।
अनि 2 वर्ष अगाडि होला सायद, यो बुढा नीलकण्ठमा कि मलाई चाहिँ यहाँ बस्दा अलि बोरिङ बोरिङ फिल भयो, अलिकति उतातिर जाउँ न त भनेर उतातिर बस्ने भन्ने कुरा भएको थियो फ्यामिलीसँग।
ए ओके, ए
अनि त्यसपछि म यसो सोधेको एक दुई ठाउँमा होइन, एउटा घरमा गएर भन्नुभयो कि हामी पानी नचल्ने जातलाई चाहिँ रुम दिँदैनौँ भनेर भन्नुभयो क्या, यसरी सिधै सिधै भन्नुभयो क्या।
ए सिधै नै भन्नुभयो। ओहो, यहीँ काठमाडौँमा पनि?
अनि त्यसपछि मलाई फिल भयो, मैले केही पनि भनिनँ होइन, त्यस्तो केही भनिनँ, तर अहिले पनि रहेछ भन्ने त्यो फिल चाहिँ भयो क्या।
वा, काठमाडौँ बुढा नीलकण्ठमा।
काठमाडौँमा। हजुर हजुर, अहिले पनि।
ओ, भनेपछि गाउँ गाउँको कुरा के गरौँ र है।
अनि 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 त्यसपछि आफ्नो घरकै कुरा भनौँ होइन, मेरो आन्टी हुनुहुन्छ क्या, उहाँले चाहिँ इन्टरकास्ट म्यारिज गर्नुभएको।
ए
अनि उहाँको चाहिँ ब्राह्मण फ्यामिलीबाट हुनुहुन्छ, उहाँ चाहिँ ब्राह्मण फ्यामिलीबाट, उहाँको माइती चाहिँ अहिलेसम्म पनि लुकाउनु भएको छ क्या कास्ट।
ओ ओके,
ब्राह्मण फ्यामिलीलाई चाहिँ अहिले पनि भन्नुभएको छैन कि म यो कास्टसँग विवाह गरेको छु भनेर। अनि अस्ति भर्खर पनि टिका लाउन आउनु भएको थियो कि उहाँको भाइ चाहिँ, अनि अहिलेसम्म पनि त्यतिसम्म लुकाउने भनेपछि सोच्नु न अब कहाँ छ किन नहुनु, छ एकदमै।
ओ, कतिसम्मको छ है। अनि मतलब उहाँको फ्यामिलीले चाहिँ स्वीकार्नु भयो? म त थाहा छैन उहाँको फ्यामिलीलाई पनि आज परिवार हो भनेर थाहा छैन।
थाहा छैन, अहिलेसम्म थाहा छैन।
उहाँ के उहाँको आफ्नै कास्ट लेख्नुहुन्छ?
हस्बेन्डकै कास्ट लेख्नुहुन्छ,
अनि हस्बेन्डको कास्ट लेखेपछि त परिवार भयो नि त।
तर थाहा छैन क्या, उहाँको माइतीलाई चाहिँ थाहै छैन।
त्यति भेटघाटै छैन, आउने जाने आवत जावतै छैन।
हो।
त्यस्तो अहिलेसम्म पनि अब त्यतिसम्म लुकाउने, आफ्नो फ्यामिलीसँगै टाढा भएर बस्ने भनेपछि त अनि यो समयसम्म पनि आएर भनेपछि हामी कहाँ छौँ?
अब मम्मी बाबाहरूले त धेरै नै
मलाई मभन्दा पनि हाम्रो समाज चाहिँ, हाम्रो देश चाहिँ कहाँ छ जस्तो लाग्छ क्या।
है, कहिलेकाहीँ धेरै मन दुख्छ होला है बिन्दु।
त्यो भएर पनि सायद एकदमै पछाडि, त्यो भएर पनि पछाडि परे जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेपछि यो बाबा मम्मीले त झन् कति दुःख सहनुभयो होला, कहिलेकाहीँ सुनाउनुहुन्छ
एउटा एकदमै एकदमै कति हाम्रो फुपूहरूले भन्नुहुन्थ्यो क्या, फुपूहरूले भन्नुहुन्थ्यो त्यो उहिले त झन् त्यो के भन्छ यो के 22 24 राज्यहरू जहाँ जहाँ छ अनि उनीहरूले चाहिँ राजा बनेर बस्ने होइन, अनि शासन गरेर बसिरहेको हुन्थ्यो अरे नि त।
छुवाछुतकै कारणले गर्दा? अँ ओके, अँ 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 अँ
अनि त्यसपछि केही बाई मिस्टेक त्यहाँ छोयो भने त्यो उनीहरूको फ्यामिली नै आएर कुट्थ्यो अरे क्या।
आम्मा,
फ्यामिली नै जसले त्यो गर्यो नि, अब जस्तो अब पानी छोयो होइन, अनि उनीहरूले भन्दा अगाडि आएर भर्यो होइन, अनि त्यो भयो भने चाहिँ अनि फ्यामिली नै आएर कुट्थ्यो अरे क्या।
अँ छुयो छुयो, अँ ओहो। कहिलेकाहीँ यो छुवाछुत हट्छ जस्तो लाग्छ बिन्दु?
यो तर पहिलेभन्दा धेरै धेरै कम भइसकेको छ, बिस्तारै जान्छ होला।
कम चाहिँ भइसकेको छ है जस्तो लाग्छ।
हजुर हुनुपर्छ, हजुर एकदमै
ओके, हामी यतातिर धेरै नजाउँ है, धेरै अब यो गहिराइमा यो सोच्न थाल्यो भनेदेखि त होइन भोगाइ हो, एकदम दुःख लाग्छ होइन, नराम्रो लाग्छ, दुःख लाग्छ।
भोगाइ हो नि त यो, हजुर सत्य यथार्थ हो नि त।
अँ यो फोटो
हजुर यो फोटो चाहिँ
अवार्ड समातेको छ बिन्दुले जसले।
चलचित्र छक्का पन्जा 3 को पहिलो नम्बरमा गीतबाट यो डिसिने अवार्ड मैले पाएको थिएँ त्यतिखेर।
ए ओके,
हाम्रो आदरणीय दिदी, मेरो प्यारो दिदी दिपाश्री निरौला दिदीसँग पनि सँगै थिएँ म।
होला,
सायद उहाँले त्यो डिरेक्टरबाट पाउनु भएको थियो होला।
सँगसँगै भएको होला।
हजुर हजुर एकदमै memorable photo मेरो।
ए okay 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 okay, म यो एउटा फोटो निकाल्नु पर्ने भयो, के अरे हाम्रो के अरे बिन्दुको जुन छक्का पन्जा भनेर भनेको छ है, यो होला है।
हजुर हजुर एकदम,
ओहो, 62 मिलियन भ्युज गएको छ पहिले छक्का पन्जा 3 को गीत गाएको आफूले।
हजुर हजुर एकदम,
ल बिन्दु, अब सफलताको कुरातिर लागौँ अब हामी है।
हजुर
यो सफलताको सिँढी चढेको छन्, कति दुःखका मात्रै कुरा गर्ने है, सुखको।
एकदमै।
अब अलिकति दुई लाइन यो गीत गाएर हामी यो फेरि फोटोतिर जान्छौँ हामी।
फन फनी घुम्याको कमरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा। Thank you.
हो, अब यो गीत यत्तिका धेरै दर्शकहरूले मन पराउनु भएको छ होइन, तर बिन्दु यो त अब यो छक्का पन्जा भनेको त यो अब ब्यानर नै एकदमै हिट अहिले पनि है, अनि त्यसमा पनि यस्तो हिट गीत आफ्नो पोल्टामा परेको छ होइन।
हजुर एकदमै, हजुर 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 हजुर।
अलिकति जाउँ न, अलिक सम्झिनुहोस् न थोरै।
यो गीत चाहिँ मैले एकदमै मेरो भाग्यले पाएको हो क्या। मेहनत त छँदैछ, त्यसमा पनि मेहनत गरेर सायद त्यसको त्यतिखेर चाहिँ मलाई यसको श्रेय चाहिँ म आदरणीय राजेन्द्र थापा सरलाई सम्झिन चाहन्छु।
हो,
यो गीतको लिरिकिस्ट हुनुहुन्छ क्या उहाँ चाहिँ।
ए ओके,
उहाँले हामी एउटा प्रोग्राममा भेट भएको थियो,
ओके,
सायद कुनै एल्बम विमोचनको प्रोग्राममा भेट भएको थियो उहाँसँग। अनि उहाँले त्यतिखेर त्यो गीत सुन्नुभएको, भोकल सुन्नुभएको थियो क्या। बिन्दुसँग चाहिँ मलाई एउटा राम्रो प्रोजेक्टमा काम गर्न मन छ भन्नुभएको थियो। अनि लगभग 2-3 महिनापछि चाहिँ मलाई ठ्याक्कै अनि यो ल है छक्का पन्जा 3 को लागि गीत बनाउँदैछौँ हामीले, तिमीले गाउनुपर्छ भनेर भन्नुभयो।
ए ओके, ओ
म त सरप्राइज भएँ एकैचोटि। अनि त्यसमा ठ्याक्कै म दिपक शर्मा सरसँग काम गरिरहेको थिएँ क्या त्यतिखेर।
ए ओके,
अनि ठ्याक्कै हाम्रो पर्ख पर्ख मायालु राम्रो चलिरहेको थियो त्यतिखेर चलिरहेको थियो।
भइसकेको थियो। ओके,
अनि यो गीत गाएको सिङ्गर भन्नुभयो। अनि त्यसपछि पहिला त हामीले डमी राख्यो गीत बनायो होइन। अनि म त कति एक्साइटेड क्या त्यो बनाउँदाखेरि पनि, एकदमै एकदमै एक्साइटेड।
ओके, त्यसै त्यही बनाउँदै मात्रै पनि।
अनि गीत बनाइयो हामीले। अनि त्यसपछि सरले कम्पोज गर्नुभयो, उहाँले लिरिक्समा अब के के गर्नुपर्छ उहाँहरूको वर्क गर्नुभयो। त्यसपछि हामीले सुरुमा डमी राख्यौँ त्यसमा। अनि त्यसपछि सुनायो अनि मन पराउनु भयो हाम्रो छक्का पन्जा टिमको दिदीहरूले दाईहरूले मन पराउनु भयो। अनि त्यसपछि जे होस् म चाहिँ एकदमै खुसी लाग्यो क्या यस्तो राम्रो प्रोजेक्टमा काम गर्न पाएँ भनेर।
ब्यानर।
अनि दिपा दिदीहरूले पनि एकदमै सपोर्ट गर्नुभएको थियो त्यतिखेर, ल है राम्रो छ बहिनीको भोकल भनेर।
ए, अनि भनेपछि हिट पनि यस्तो भइदियो है।
अनि सिधै हजुर हजुर एकदमै राम्रो।
अनि कतिपय यो
तर यति धेरै यो लेभलमा यो भ्युज जान्छ भनेर सोचेको थिएन हामीले।
होला भनेर सोचेको थिएन है। कहिलेकाहीँ नसोचेको सफलता पनि हात पर्दो रहेछ है बिन्दु।
एकदमै। हजुर हजुर।
अनि यस्तो देख्दाखेरि अनि यो पहिलो नम्बर त जताततै पार्टीमा होस् जहाँ पनि यही बज्छ है।
एकदमै एकदमै।
अनि कसैले फेरि आफूलाई नचिन्न पनि त सक्लान् नि फेरि होइन, त्यो भएको छ कि छैन
त्यो त म एकदमै धेरै भइरहेछ अहिले।
है? अब यो पहिलो नम्बरको गीत त तपाईँले नै गाएको हो र भन्ने पनि भएको छ होला होइन?
अब जस्तो हजुर हजुर। मलाई चाहिँ यस्तो लक्किली अहिले चाहिँ प्रोग्रामहरूमा धेरै हुन्छ नि त, अहिले देश विदेशमा धेरै कार्यक्रमहरू भइरहेको हुन्छ। अनि अब कार्यक्रम भनेपछि रमाइलो गर्ने रमझम नै हुन्छ नि त।
हो हो,
अनि त्यसमा सबै गीतहरू लगभग मेरो डान्सिङ नम्बरहरू नै छ क्या।
नम्बरै छ, त्यो भएकोले गर्दाखेरि अब चिन्न थाल्नुभयो होइन?
अनि त्यो भएर पनि मलाई अनि हजुर। अनि त्यसपछि पहिला चाहिँ अलिकति बिन्दु परियार भनेपछि को होला भन्नुहुन्छ। अनि जब मैले स्टेजमा गएर गीत गाउँछु नि त्यो थोरै थोरै टुक्काहरू, त्यसपछि पर्फर्म गर्छु, त्यसपछिको माहौल त्यो अर्कै हुन्छ क्या।
अनि चाहिँ अब अर्कै हुन्छ, ओ बिन्दुले गाएको रहेछ भनेर है।
एकदमै त्यो लेभलको पनि अर्कै टाइपको हुँदो रहेछ क्या। म त्यो अनुभव चाहिँ भइरहेछ।
अब एकदम यो सफलतातिर लम्किरहँदाखेरि, यति सफल भइरहँदाखेरि बिन्दु, विगतमा गरेका दुःखहरूलाई बिर्सिँदो रहेछ कि के हुँदो रहेछ यतिखेर आएर चाहिँ?
दुःख बिर्सिने भन्ने त हुँदैन क्या। दुःख भन्ने कुरा सधैँ यो चलिराख्ने हो क्या।
रहिरहन्छ।
हामीले त्यो अब एउटा लेभलमा दुःख गऱ्यौँ, अब मलाई सफलता, म सफल भइसकेँ, अब मैले के गर्नु पर्दैन भन्ने त्यो कसैलाई पनि हुँदैन क्या।
भयो, अब सुख भयो, केही चाहिँदैन भन्ने नै होइन।
त्यो मान्छेले सोच्दै नसोचोस्, त्यो कुरा चाहिँ दिमागबाट फालिदिइहालोस् भन्छु क्या म। किनभने हामी जहाँ पुगे पनि दुःख र सुख भन्ने यो सबै कुराहरू टेम्पोररी हो जस्तो लाग्छ क्या मलाई। टेम्पोररी नै हो नि। फेरि एक टाइममा दुःख हुन्छ, फेरि सुख हुन्छ, फेरि सुख, सुखपछि दुःख, दुःखपछि यो पाटो नै हो क्या, चलिरहेको छ।
आइरहन्छ।
अनि त्यो भएर पनि म दुःख गरेँ अनि त्यसपछि सुख भयो भन्ने त्यस्तो छँदै छैन।
अब सुख भयो।
किनभने हामीले अब लाइफ हो, अब जहिलेसम्म यो शरीरमा प्राण चल्छ नि त्यतिखेरसम्म हामीले काम गर्नुपर्छ नि त। म चाहिँ अहिलेसम्म के भाग्य, म चाहिँ के फिल गर्छु भने, आफूलाई कसरी लक्की फिल गर्छु भने, मैले रोजेको क्षेत्रमा अहिलेसम्म म यही फिल्डमा काम गर्न पाइरहेको छु क्या। त्यो कुराले चाहिँ मलाई एकदमै त्यो सेटिस्फ्याक्सन चाहिँ हुन्छ क्या, त्यो खुसी लाग्छ क्या, आफूलाई मन परेको फिल्डमा काम गर्न पाइरहेको छु। यो चाहिँ एकदमै ठुलो कुरा लाग्छ क्या मलाई।
के भयो भनेदेखि नि के अरे बिन्दु, के भयो भनेदेखि चाहिँ कतिपय काम गरेर पनि सफल नभएका उदाहरण पनि धेरै छन् होइन, धेरै छन्।
हजुर हजुर हजुर।
दुःख गर्दा गर्दाखेरि पनि थाकिएको छ। हुन त थाकेर बस्नु राम्रो पनि होइन, होइन, थाकेर बस्नु गर्नु पर्यो।
हजुर। एकदम केही न केही त गरिराख्नुपर्छ। हजुर।
यो लेभलसम्म आइपुग्दाखेरि आज सिङ्गिङको क्षेत्रमा एउटा आफ्नो एउटा लेभल बनाइसक्दाखेरि, छक्का पन्जा सिरिजसँग जोडिरहँदाखेरि होइन,
हजुर।
कस्ता स्ट्रगल थिए अलिकति त्यहाँतिर जाउँ न हामी थोरै अलिकति विगतमा। यो त सोचेको थिएन होला बिन्दुले, या म त सिङ्गिङ हुन्छु, सिङ्गर हुन्छु भन्ने त सोच्या होला, तर यो लेभलमा पुगेर चाहिँ यसरी चाहिँ आज मलाई सबले चिन्छन्, म देश विदेशमा जान्छु भन्ने त थिएन होला नि त।
हजुर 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 एकदमै। हजुर, त्यो त सानैबाट। हजुर। हजुर। एकदमै त्यो त थिएन। अब काम गर्दै जाँदाखेरि चाहिँ यस्तो रहेछ, मैले त्यो फललाई भन्दा पनि मैले यस्तो गरेर यस्तो हुनुपर्छ भन्नेमा कहिले पनि फोकस भइनँ क्या।
ओके।
सानो सानो कुराहरूमा खुसी हुन सिक्नु पर्दो रहेछ। अब सुरुमा म काठमाडौँमा आएर म त्यो मेरो पास्ट लाइफसँग गएँ है त, त्यतिखेरको म यहाँ कसरी आएँ भन्ने कुराहरू।
ओके।
जस्तो म सरयु स्टार भन्ने प्रोग्राम भएको थियो हाम्रो दाङ जिल्लामा, त्यो रेडियोबाट सायद सिङ्गिङ कम्पिटिसन प्रोग्राम भएको थियो।
ए ओके।
अनि त्यसमा म फर्स्ट भएँ क्या त्यतिखेर। अनि त्यो कम्पिटिसनमा फर्स्ट भइसकेपछि चाहिँ हाम्रो सन्दीप भूषाल भन्ने दाई हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, कोरोनाको उसमा चाहिँ बित्नुभयो।
बित्नुभयो।
अनि दाईले भन्नुभएको थियो, उहाँले यो चलचित्र क्षेत्रमा काम गरिराख्नु भएको थियो कि उहाँ एज अ प्रोड्युसरको रूपमा काम गर्नुहुन्थ्यो।
ए ओके।
अनि उहाँ पनि त्यतिखेर गेस्टको रूपमा सायद जानुभएको थियो त्यो प्रोग्राममा। अनि उहाँले म यो प्रोग्राममा जो फर्स्ट हुन्छ मेरो मुभीमा गीत गाउने अवसर दिन्छु भन्नुभएको थियो।
ए ओके।
सिधै त्यसरी पाएको हो गीत होइन। अनि त्यतिखेर फेरि हाम्रो दीपक शर्मा सर पनि भर्खर स्ट्रगल गरिराख्नु भएको थियो कि अहिले यत्रो धेरै गीतहरू एकदमै मेरो के भन्छ यो फिल्डमा मैले गडफादरको रूपमा लिन्छु उहाँलाई।
ए लेख्न।
उहाँले मेरो फर्स्ट सुरुवातमा चाहिँ एकदमै सपोर्ट गर्नुभएको मलाई।
ओके।
अनि त्यो कार्यक्रममा सुरुमा उहाँ नै जज हुनुहुन्थ्यो क्या। अनि त्यसपछि सुरुमा जुन मैले सुरुमा गीत गाएको थिएँ एकदमै धेरै एकदमै खुसी हुनुभयो क्या मैले गाउँदाखेरि।
ए राम्रो गाउँदो रहेछ भनेर।
केही छ है यो बहिनीमा चाहिँ केही खुबी चाहिँ छ है उसलाई अनि भन्नुभएको थियो अरे कि ऊ चाहिँ हुनुपर्छ है भन्नुभएको सुरुमै क्या। अनि त्यसपछि म सपोर्ट गर्छु, मेरो तर्फबाट के हुनसक्छ म सपोर्ट गर्छु भन्नुभएको रहेछ।
गाउँदाखेरि।
अनि फर्चुनेटली म नै फर्स्ट भएँ। त्यसपछि त्यो चलचित्र थियो अप्रिल फुल भन्ने चलचित्रमा गीत गाउने अवसर पाएको थिएँ।
ए ओके।
दीपक शर्मा सरको शब्द सङ्गीत, शब्द चाहिँ उहाँको, सङ्गीत चाहिँ हाम्रो शान्ति प्रिय दाईको।
त्यसबाट त्यहाँबाट प्लेब्याक सिङ्गिङतिर लागियो,
हजुर, त्यसरी, हजुर, त्यसरी चाहिँ काठमाडौँ आउने अवसर पाएँ क्या मैले।
अवसर पायो त्यहाँबाट।
हजुर हजुर,
ए ओके, भनेपछि आफ्नै त्यो क्षमताले नै यहाँ आइयो भनौँ न, त्यो उसको लागि नै आइयो है, कम्पिटिसन जितेर।
सिधै गीत रेकर्ड गर्न आएको थिएँ। हजुर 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 हजुर, कम्पिटिसन जितेर त्यसपछि। हजुर
ए त्यसपछिबाट त अनि बाटो खुल्यो। ओके, हामी अर्को पनि फोटो हेरौँ।
हजुर हजुर
धेरै गीतहरू। छिरिङ असाध्यै हिट गीत अर्को है, छिरिङ मुभीको।
हजुर हजुर हजुर। मैले यो गीत चाहिँ यसरी मान्छेहरूले एकदमै हाम्रो दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनुहुन्छ भन्ने सोचेकै थिइनँ। यसमा मैले त्यति धेरै गाएको पनि छैन, सानो पार्ट छ क्या, एउटा अन्तरा चाहिँ गाएको छु, तर पनि मलाई एकदमै मनपर्छ। मलाई यो मेलोडियस एकदमै मिठो छ।
ओके, यो पनि यति धेरै भ्युज गएको छ यो पनि।
यश कुमार दाईलाई चाहिँ एकदमै सम्झिन्छु म यो गीतबाट चाहिँ।
अलिकति यो लाइन पनि सुनौँ न हामी, अलिकति साह्रै हिट, बिन्दुका धेरै गीतहरू हिट छन् है, अब अलिकति यो लाइन पनि सुनौँ।
हजुर। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। छुर्पीको अचार गर विचार, शङ्काले लङ्का जल्छ रे, भरोसा गरे मायामा सुखले जीवन चल्छ रे। तिमीले त मायामा अरूको कुरा सुन्छ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे।
वाह, स्वरको तारिफ गरेर त सकिएन।
Thank you दिदी।
माया, तिमीले त माया भन्नुभएको छ, माया के रहेछ बिन्दु? माया भन्ने चिजलाई कसरी यहाँले परिभाषित गर्न सक्नुहुन्छ?
प्रेम, माया र प्रेममा चाहिँ फरक छ, मैले बुझेको है।
कसरी?
यो जुन माया भन्छौँ नि, यो चाहिँ बाहिरी रूपमा हुन्छ अरे क्या माया चाहिँ, अनि प्रेम चाहिँ भित्रबाट आउने भन्छ नि, भित्र आत्मासँग जोडिएको हुन्छ भन्छ नि त। त्यसरी बुझ्छु म चाहिँ।
उहाँ तपाईँको बुझाइमा।
हजुर हजुर।
ओके।
तर माया प्रेम भन्ने हाम्रो लाइफसँग रिलेटेड छ क्या। जस्तो यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने अब त्यो केटाकेटीले मात्रै गर्ने माया प्रेम त्यो मात्रै भन्न मिल्दैन, किनभने हाम्रो जस्तो हामी एउटा बच्चा जन्मिन्छ होइन, उसलाई त्यो आमाले केयरिङ गरेर माया गरेर उसलाई खुवाउँदा प्याउँदा हुर्काउँछ नि त, त्यो पनि त त्यो प्रेम पाएन भने त्यो बच्चा त्यो अनुसारको ग्रोथ हुँदैन अरे क्या।
भन्छन्।
यो के भन्छ साइन्टिफिक प्रुफ नै भएको कुराहरू छ नि त। म कति पढ्छु होइन, बुकहरूमा पनि पढ्छु, त्यो माया प्रेम भएन भने त लाइफ त अनि सकिहाल्यो नि।
ओहो, चल्दैन।
यो के भन्छ यो रोमान्स, मायालाई चाहिँ म रोमान्सको रूपमा लिन्छु क्या, प्रेम भन्ने छुट्टै छ होइन, रोमान्स,
ओके, प्रेम छुट्टै, तपाईँको परिभाषामा प्रेम छुट्टै, माया छुट्टै। कस्तो
मनलाई चाहिँ माया चाहिन्छ, मनलाई चाहिँ।
मनलाई चाहिँ ओके, कस्तो राम्रो कुरा।
हजुर।
यो माया प्रेमको गीत यो असाध्यै यो हिट गीत, यो गीत कसरी आफ्नो भागमा पर्यो? यति राम्रा राम्रा गीतहरू कसरी के गरेर होसेन
म एउटा प्रोग्राममा हाम्रो यश कुमार दादाको पहिल्यैदेखि फ्यान, जब बाटो मुनिको उहाँहरूको गीत त सुनिराखिन्थ्यो उहाँको गीतहरू त, तर पनि जब बाटो मुनिको फुल चलचित्र हेरेपछि चाहिँ उहाँको त्यो अभिनयमा पनि हरेक कुरामा हरेक कुरा, अनि गीत तिमीलाई कुनै पल भन्ने गीत चाहिँ एकदमै मनपर्ने हो मलाई, अनि मैले छोएको पानी चल्दैन त्यस्तै गीतहरू एकदमै राम्रो गीतहरू, अनि मान्छेसँग चाहिँ भेट भएको थिएन।
सुनिरहने फ्यान भयो।
अनि एउटा हाम्रो दाङमै महोत्सव भएको थियो।
ए ओके,
अनि त्यतिखेर उहाँ प्रोग्राममा जानुभएको थियो क्या। त्यतिखेर मेरो पर्ख पर्ख मायाले गीत पनि कुनै गीतहरू त्यस्तो हिट गीतहरू आएको थिएन नि त।
ए ओके ओके।
अनि त्यतिखेर दादासँग भेट भयो मेरो। अनि मैले सँगै उहाँसँगै कुनै फिमेल सिङ्गर छ भने म मेरो डुएट गीतहरू छ अनि गाउँछु भन्नुभएको थियो। अनि ठ्याक्कै मलाई त्यहाँको दाइले नै बोलाउनु भयो, रेकमेन्ड गर्नुभयो। अनि त्यसपछि गीत गाउने उहाँसँगै गीत गाउने अवसर पाएँ। त्यसपछि होइन भोकल राम्रो रहेछ, मैले चलचित्र बनाइरहेको छु, त्यसमा चाहिँ भोकल राख्नुपर्छ भनेर अनि त्यसरी चाहिँ जुरेको थियो।
ए ओके। बिन्दु, दाङको मान्छे यसरी काठमाडौँ आएर यस्ता यस्ता स्टारहरूसँग होइन, यस्ता यस्ता ब्यानरहरूसँग जो आफूले सुनिरहेका गायक, जो मनपर्ने गायकहरूसँग होइन काम गर्न, सङ्गीतकारहरूसँग सँगै बसेर काम गर्दा कस्तो अनुभव रहँदो रहेछ?
हजुर। हजुर। हजुर हजुर। सङ्गीतकारहरू हजुर। सुरुमा चाहिँ कस्तो बिलिभ नै नलाग्ने कि मैले नसोचेको हुन्छ नि त।
कुरा भयो।
अनि कति माया गर्ने जस्तो हाम्रो दिपक सर त भइहाल्नु भयो होइन। अनि त्यसै गरी हाम्रो सङ्गीतकार हाम्रो के अरे महेश खड्का दाई, त्यसै गरी हाम्रो अर्को लेजेन्ड सङ्गीतकार हुनुहुन्छ सुरेश अधिकारी दाईहरूसँग होइन, म धेरैसँग काम गरेको छु। हाम्रो जस्तो किरण कँडेल दाईसँग पनि काम गरेको छु। धेरै धेरै, अब सबैजनाको नाम त लिन सकिँदैन होइन, तर पनि यस्तो राम्रो राम्रो मान्छेहरूसँग कामहरू गर्न पाएँ।
भन्न सकिएन। ओके।
तर म यो फिल्डमा चाहिँ म के गर्छु भनेर त्यो एक्सपेक्टेसन भन्दा पनि मैले आफ्नो कर्म चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ सिकेँ। सुरुमा म्युजिक पनि सिकेको मैले, मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्ले हुनुहुन्छ, उहाँसँग सिकेँ। अनि यो गर्दै जाँदाखेरि चाहिँ यो जुड्दै जाने रहेछ क्या सबै कुराहरू। मलाई त्यस्तो आफ्नो मेहनत पनि भयो।
आफ्नो मेहनत पनि चाहियो, आफ्नो लकलाई कतिको विश्वास गर्नुहुन्छ?
लकलाई चाहिँ आफूले यस्तो रहेछ, कर्मले लक निर्माण गर्छ जस्तो लाग्छ मलाई। भाग्य चाहिँ आफूले बनाउने हो मेहनत गरेर। किनभने मैले सुरुको दिनहरूमा जब काठमाडौँ आइसकेपछि मेरो दिदी भिनाजुहरू बस्नुहुन्थ्यो क्या, अनि सुरुमा त उहाँहरूले सपोर्ट गर्नुभयो 2-4 महिना चाहिँ, त्यसपछि त एक्लै परेँ नि त, एक्लै परेँ।
ओ
अनि कतिपय कामहरू पनि गरेर काम नपाएको दिनहरू पनि छ होइन।
छ है।
अनि त्यसपछि 200मा 100 रुपियाँमा गएर कोरस गाउँथेँ कि साथीहरू, 2-4 जना साथीहरू। ए सुरुमा त बिलिभ गर्दैन नि त कसैले। अनि कोरसहरू गाउँथेँ, त्यो 100 रुपियाँ दिँदाखेरि पनि कति खुसी लाग्थ्यो।
खुसी लाग्ने,
ल है आज पैसा छैन बहिनीहरू, आज चिया खुवाइदिन्छु खाजा खुवाइदिन्छु भन्दाखेरि पनि दङ्ग परिन्थ्यो क्या।
पनि काम गर्नु पर्यो।
काम गर्नुमा दङ्ग क्या, त्यो फल भन्दा पनि त्यो जुन आफूले इच्छा लागेको त्यो भित्रबाट त्यो के बाई बर्थ कुरा छ नि, त्यो फिल्डमा काम गर्न पाउँदाखेरि नै दङ्ग क्या, अचम्म क्या।
काम पाएँ आएको कुराहरू।
100 रुपियाँ पाउँदाखेरि कति खुसी त होइन।
अनि भनेपछि पैसासँगको कुरा भएन, कामसँगको, कामसँग।
पैसासँगको कुरा भएन, कामसँगको कुरा क्या। जहाँ काम गरिरहेको हुन्छ त्यही आनन्द आइरहेको हुन्छ क्या। त्यो कुरालाई चाहिँ जहिले पनि जोड दिएँ मैले। त्यो भएर पनि दुःख भन्ने कुरा यस्तै हो, त्यही भएर त्यति ठुलो जस्तो लाग्दैन हजुर दुःख भन्ने कुरा।
चलिरहन्छ। ओ लाग्दैन अहिले किनभने गरेरै आइरहेको कुरा हो।
किनभने म सुरु सुरुमा त यसरी काम गरिन्थ्यो कि अब दिउँसभरि म टेलरमा काम गर्थेँ है, त्यतिखेर दिउँसभरि म टेलरमा काम गर्थेँ, किन बुवा आमाले त्यही काम गर्नुभएको सिकाउनु भएको पनि थियो, मलाई इन्ट्रेस्ट पनि थियो त्यसमा। अनि म दिनभरि टेलरमा काम गर्थेँ, अनि बेलुका 7 बजेपछि चाहिँ टेलरको कामले मात्रै नहुने। सुरुमा त अब त्यो एउटा एउटा कपडा सिलाएको 200 150 रुपियाँ दिन्थ्यो नि त, अनि कहाँ के गर्नु भ्याउँदैन थियो नि त।
भोलि आएर त के गर्ने?
अनि त्यसपछि म बिस्तारै बेलुका गजलमा काम गर्न थालेँ। अनि त्यो सुरुमा कोही थिएन क्या सपोर्ट गर्ने, जस्तो दिपक सरले एउटा गाइड मात्रै गरिदिनु भयो, ल यसरी गर है भनेर एउटा बाटो चाहिँ सिकाइदिनु भयो उहाँले, गर्ने त आफैले हो।
ए ओके। हो गर भनेर सिकाइदिनु भयो।
अनि त्यतिखेर अनि राति चाहिँ काम गर्न राति चाहिँ गजलमा काम गर्थेँ मैले। अनि कहिले खाना खाने टाइम हुँदैन थियो क्या मसँग, खाना खाने टाइम, चिया खाने। अनि अनामनगर बस्थेँ म त्यतिखेर। अनि त्यसपछि अनामनगरबाट पुतली सडक, म कहिले पनि त्यो स्टार्टिङको पिरियडमा कहिले पनि गाडी चढेर गइनँ क्या म, हिँडेर जहिले पनि।
हिँडेरै। हो।
त्यस्तो त्यति धेरै दुःख गरेको। अनि सुरुमा जाडो जाडो महिना थियो क्या, अनि सुत्दाखेरि पनि त्यस्तो धेरै त्यो के भन्छ त्यो के फर्ममा सुत्थेँ सुरुमा।
ओछ्यानहरू।
कति दिनसम्म त म फर्ममै सुतेको, ओछ्यान पनि थिएन। अब घरमा त त्यस्तो त्यस्तो धेरै दुःख त होइन नि त, तर पनि त्यो जब आफू एक्लो एक्लो त्यो स्टार्टिङको दिनहरूमा चाहिँ त्यतिसम्म दुःख गर्दाखेरि पनि म दङ्ग, त्यो एउटा सानो कोरस गाउन पाउँदाखेरि फुर फुर गरेर होइन त्यो सबै बिर्सिन्थेँ कि।
घरमा त छँदै थियो। भनेपछि कामको लागि पूजा गर्नुहुन्थ्यो होइन?
कामलाई एकदमै एकदमै माया गर्ने।
एकदमै। र त आज बिन्दु सफल भएर यसरी हुन जाँदाखेरि
अनि त्यसपछि मलाई सुरुमा चाहिँ के भन्नुभएको थियो भने जस्तो त्यही फिल्डको दाजुभाइहरू हुनुहुन्छ नि त, अब बिन्दु चाहिँ काठमाडौँ आउनुपर्छ, 1 वर्ष 2 वर्षमा त खतरा हिट हुन्छ नि सुरुमा चाहिँ क्या हुन्छ नि त।
ए
अनि बाबा मम्मीले पनि होइन यो फिल्डमा काम गर्दाखेरि त धेरै दुःख हुन्छ अरे यताउता, ह्या आमा म 1 वर्षमा हिट भइहाल्छु नि किन टेन्सन गर्नुभएको भन्थेँ क्या मैले।
यसै है जस्तो बोलेको, तर तपाईँमा एकदम एकदम त्यो
सुरुमा त्यस्तो हुन्थ्यो। अनि त्यसपछि गर्दै 1 वर्ष गयो, छोरी के भयो त भन्नुहुन्थ्यो क्या। त्यो लगभग म यहाँ आएर 4-5 वर्ष स्ट्रगल गरेपछि मात्रै पर्ख पर्ख मायाले गीत गाउनु त्यति धेरै चल्यो नि त त्यो गीत।
ओ ओ
अनि त्यो त्यतिखेरसम्म पिरियडमा ह्या छोरी खै 1 वर्षमा हुन्छु भन्थ्यो, केही भएन, खै कसरी बसिरहेछ यताउता, कहिले भए छोडिदेऊ भयो, आफ्नो अरू काम गर्दा पनि हुन्छ भनेर कतिचोटि भन्नुहुन्थ्यो साथीभाइहरूले पनि।
केही भएन, आमालाई पिर। ओ ओके, हामी त्यो आएँ, फोटो ल्याएँ मैले, यही प्रसङ्ग आयो।
त्यस्तो हजुर। तर यो एकदमै इमोसनल, मलाई यो गीतले एकदमै के एउटा टर्निङ पोइन्ट, मैले त्यो कामहरू पनि अब बिलिभ गर्थेन नि त।
कसैले गर्दैन थियो।
अनि फेरि मान्छे पनि त्यो सुकुटी सुकुटै टाइपको थियो क्या, म सुरुमा त्यति अलि हाइट त थियो, एकदमै दुब्ली काम धेरै गर्नु पर्थ्यो।
यता तर पनि यता चटपट अलिक कम थियो,
अनि कहिले खाना पनि अब त्यस्तै हुन्थ्यो होइन, अनि टाइममा खाना नपाउने, सुत्न नपाउने त्यस्तै हो नि त।
हुँदैन थियो होला।
सुरुमा त एकदमै दुःख गर्नुपर्छ सबैले, सबै खै अब दुःख त लाइफमा सबैले गर्नुपर्छ, तर त्यो लेभलको दुःख लास्ट दुःख गरेँ हो नि त मैले।
अनि हो।
अनि विश्वासै नगर्ने क्या, मान्छे पनि काली काली, अनि त्यो हुन्छ नि त, अनि दुब्ली एकदम काली स्टुडियोमा गएर गीत गाउन गयो भने पनि बहिनीले गीत गाउँछ हो भनेर सोध्नुहुन्थ्यो क्या। अनि जब मैले गीतभित्र गएर भोइस सुनेपछि त मान्छे दङ्ग पर्ने कि। त्यतिखेर खासै अब त्यो मेकअप गर्न पनि नआउने, ड्रेसअप गर्न पनि केही पनि नआउने नि त, नआउने काममा मात्रै।
नजान्ने आउने
अनि मेरो त्यो स्टुडियोमा गीत गाउन गयो भने त त्यो लुगा कैँची काटेको हुन्छ नि, त्यो एकदम त्यो भुवा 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 हुन्थ्यो क्या, कपडैभरि भुवै भुवा। अनि त्यो हत्तपत्त यसो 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 गरेर अनि लुकाउँथेँ क्या मैले, टकटकाउँथेँ, कति त बिर्सेर हिँडिराखेको हुन्थेँ कि।
टकटकाउने।
त्यो लेभलबाट स्ट्रगल गरेँ मैले।
आज
अनि त्यसपछि जब पर्ख पर्ख मायालु भएपछि चाहिँ मैले धेरै सबैसँग काम गर्न पाएँ।
पाएँ।
त्यसपछि चाहिँ मैले काम गर्न पाएको फिल्म।
अब यो पनि हाम्रो असाध्यै हिट नम्बर, जहाँ गए पनि असाध्यै हिट।
हजुर
अब भ्युजकै आधारकै कुरा गर्ने हुनाले भ्युजकै छ कुरा होइन, त्यो आफ्नो स्वरको तारिफ।
हजुर
अब एकपटक हामीले यो लाइन पनि सुनौँ, फेरि हामी गीतमा आउँछौँ।
हजुर। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला, ए माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। Thank you.
पर्ख पर्ख। अब बिन्दुले चाहिँ लभ म्यारेज गरेको होइन, कति यो गीतसँग कतिको म्याच खाइरहेछ त्यो लभ म्यारेज गर्दाखेरिको चाहिँ, ठ्याक्कै पर्खिनु पर्ने माया प्रेमका कुराहरूमा चाहिँ कतिको पर्खाइ भयो त?
हजुर हजुर। त्यस्तो धेरै पर्खाइ भएन त्यतिखेर। हाम्रो चाहिँ उहाँ चाहिँ यही फिल्डमा काम गर्नुहुन्छ अहिले पनि।
ए ओके,
हजुर, त्यही फिल्डमा काम गर्ने अनि एरेन्जर हो।
ए त्यो भएर सजिलो भयो, ए भेटघाट भइरहने।
हजुर हजुर हजुर, भेटघाट भइराख्ने, त्यति टाढा हुनु परेन, त्यो त्यस्तो खासै फिल भएन।
ओके ओके। त्यस्तो त्यो माया प्रेममा बिछोड हुने ऊ हुने त्यस्तो त्यो भएकोले गर्दाखेरि।
हजुर, मलाई चाहिँ एकदमै सपोर्टिभ हुनुभयो क्या, जस्तो म्युजिकमा चाहिँ एकदमै सपोर्ट गर्नुभयो उहाँले।
ओ
अब जे हुन्छ नि त धेरै प्रब्लमहरू हुन्छ होइन।
अब बिन्दु जस्तो अघि हामीले छुवाछुतको कुरा पनि गरेको थियौँ होइन, त्यो बेला अब बिन्दुका यत्तिका धेरै हिट भइसकिसकेपछि त्यो गाउँ जाँदाखेरिको
हजुर हजुर हजुर
त्यो जब बिन्दुलाई जता पनि कन्सर्टमा पनि जानुभयो, जताततै बिन्दुको चर्चा, यस्ता यस्ता हिट सिरिजहरू दिनुभएको छ होइन, ती मान्छेहरूसँग भेट हुन्छ
हजुर हजुर हजुर। जस्तो पहिले
पहिलेका मान्छेहरूसँग?
हुन्छ, अब साथीभाइहरू कतिले त अहिले पनि म्यासेज गर्नुहुन्छ होइन, यति राम्रो गीतहरू गाएको। तर पनि एउटा कुरा के भन्नुहुन्छ भने मलाई घरमा पनि त्यो वरिपरि छरछिमेकी पनि हुन्छ नि त, कसैले त अब मैले ह्या म यत्रो गाइसकेँ, म यत्रो सिङ्गर होइन भनेर त्यो हुन्छ नि एक प्रकारको एटिट्युड हुन्छ नि त।
घमण्ड एटिट्युड देखाउने।
मलाई चाहिँ के भन्नुहुन्छ, पहिला जस्तो थियो त्यस्तै छ भन्नुहुन्छ क्या।
म कहिले पनि आफ्नो कामप्रति कहिले पनि घमण्ड गरेन क्या, मेरो जस्ट कर्म हो नि त। जस्तो एउटा बिजनेसम्यानले बिजनेस गरिरहेको हुन्छ होइन, अब जस्तो एउटा पत्रकारले आफ्नो काम गरिरहेको हुन्छ, जस्तो हजुरले अब पोडकास्ट चलाइराख्नु भएको छ अहिले होइन, त्यस्तै आफ्नो कर्म हो।
आफ्नो काम हो त्यो, गर्नुपर्छ।
जे होस् अब मैले कर्म गरेँ, मेरो कर्मको फल सबैले मन पराइदिनु भयो, दर्शक श्रोताहरूले मन पराइदिनु भयो मेरो गीतलाई, जस्ट कामलाई अप्रिसिएट गरिदिनु भयो क्या, त्यसमा चाहिँ खुसी लाग्छ।
त्यसमा केही घमण्ड छैन।
तर मैले यो गरेँ भनेर त्यो चाहिँ कहिले पनि त्यो फिल हुँदैन।
मेरो गीत यता हिट भयो भने चाहिँ मान्छेलाई आउँछ नि त त्यो, यस्तो भयो उस्तो भयो भन्ने।
हजुर, सबैले भन्नुहुन्छ। अनि कतिपय साथीहरूले, मेरो आफ्नै साथी सर्कल हुन्छ नि, सजेस्ट पनि गर्नुहुन्छ क्या, अलिकति एटिट्युड चाहिँ हुनुपर्छ है भन्नुहुन्छ। किन खै मलाई त्यसमा चाहिँ कहिले पनि भएन कि म अहिले पनि यत्रो गीतहरू गाइसकेँ, म जहिले बिन्दु नै हो क्या, बिन्दु जहिले पहिलाको जस्तो मेरो बाबा मम्मीले माया गर्ने बिन्दु हो, त्यही हो।
थिएँ अहिले पनि त्यस्तै छैन।
साथीहरू जस्तो साथीहरू स्कुलमा पढ्दाखेरिको बिन्दु थिए, अहिले पनि त्यही हो।
सायद अब सङ्गीतका सर्जकहरूलाई,
हजुर
यो फिल्ड म्युजिक फिल्डका मान्छेहरूलाई सायद बिन्दुको यही सरलता मन परेको हुनसक्छ।
हजुर। सायद कतिपयले त मलाई यही कुराले नै एकदमै झन् धेरै नजिक हुनुहुन्छ, माया गर्नुहुन्छ, झन् त्यो अलिकति घमण्ड भन्ने छैन, यस्तो हुनुपर्छ नि त मान्छे भन्नुहुन्छ होइन। त्यो कुरामा चाहिँ खुसी लाग्छ मलाई।
ओके।
के छ र आखिरमा लानु होइन, 2 दिनको लागि आएको हो हामी यहाँ,
के घमण्ड गर्ने?
हामी सबैजना एउटा एकजना एकअर्कासँग रिलेटेड छौँ, कसैसँग भेटिन्छौँ फेरि छुट्टिन्छौँ, यो सबै कुराहरू होइन। खै त्यस्तो घमण्ड गरेर लानुपर्ने केही छैन जस्तो लाग्छ।
अब काम गर्दै जाँदा के बिन्दु, अब कतिपय कुराहरू कस्तो हुन्छ भने कहिलेकाहीँ आफूले सोचेको जस्तो पनि जीवन हुँदैन होइन।
हजुर।
आफूले सोचेको जस्तो आफूले एउटा सोचिन्छ, भइदिन्छ अर्को होइन। आजभोलि दुःख ह्यान्डल गर्न सक्ने अब तागतै छैन कि मान्छेहरूसँग सहन सक्ने नै छैन कि होइन।
यस।
भने काम त्यो स्थानमा पुग्न पनि मन छ, दुःख गर्न पनि मन छैन मान्छेलाई होइन। दुःख सहन सक्ने छैन, अलिकति भएन भनेदेखि त मान्छे फ्रस्ट्रेट भइहाल्ने कि त्यो परिप्रेक्ष्य छ कि अहिले होइन।
हजुर। हजुर।
यत्तिका दुःख गरिरहँदाखेरि त्यो दुःखलाई चाहिँ कसरी ह्यान्डल गर्ने रहेछ त बिन्दु? त्यो कुराले चाहिँ कसरी चाहिँ आफूले चाहिँ म्यानेज गरेर यो यतिसम्मको दुःख पनि भोगेँ अनि यसलाई यसरी गर्नुपर्छ भने कसरी आफ्नो मनलाई कसरी चाहिँ लगिने रहेछ अगाडि?
त्यो कुरा बुझ्नलाई चाहिँ एकदमै त्यो के भन्छ, यो दुःखकै डेप्थमा जानुपर्ने रहेछ। दुःखलाई बुझ्न पनि दुःखको डेप्थमा जानुपर्ने रहेछ के, मैले बुझेको चाहिँ।
ओके।
किनभने मैले काम गर्दै जाँदाखेरि एउटा हिट भयो, फेरि ब्याक हुन्छ होइन, सधैँ हुँदा एउटा भइराख्दै छाइराख्दैन नि त।
त्यो त सधैँ त हुँदैन नि त। छाइराख्दैन।
फेरि अब गर्दै जाने हो, फेरि कुन दिन फ्याट्ट के हुन्छ थाहा हुँदैन, कर्म गर्दै जाने हो नि त। हामी चाहिँ के गर्छौँ भने डिजायर क्या बढी, फलको आश क्या, कर्ममै रमाउनु पर्छ क्या। हामी कर्म गर्दाखेरि गर्नुमा रमाउने हो नि त।
पहिले फल सोच्ने, यति फल लाग्छ उति लाग्छ, कतिखेर फल्छ
हामी चाहिँ फलको बारेमा धेरै अनि भविष्यको बारेमा धेरै सोध्छौँ क्या। त्यो कुरा चाहिँ मैले दुःखबाटै सोचेँ, दुःखबाटै धेरै दुःख गरेँ नि त, धेरै स्ट्रगल। अहिले पनि म स्ट्रगल नै गरिरहेको छु यो फिल्डमा चाहिँ होइन। मेरो आफ्नो लाइफमा त जहिले पनि स्ट्रगल गर्नुपर्छ नि, नमर्दासम्म स्ट्रगल गर्ने होइन त। यो कुरा बुझ्नलाई चाहिँ एकदमै दुःखको त्यो डेप्थ भने नि, डेप्थमा गयो भने चाहिँ सत्य बुझिँदो रहेछ क्या।
ओके।
सत्य जुन कुरा छ नि, सत्य भनिन्छ नि, ट्रुथलाई बुझिँदो रहेछ क्या।
अनि आफूलाई
अनि ट्रुथ भने चाहिँ के रहेछ भने, हजुरलाई लाग्छ नि जस्तो हामी आफ्नो इच्छाले जन्मिएका हौँ त होइन नि, अनि मर्छौँ आफ्नो इच्छाले।
होइन नि, काम गर्नु
अनि जन्म मृत्यु हाम्रो इच्छाले हुँदैन भनेपछि यो लाइफ जति पनि चलिराखेको छ, सबै कुरा जति पनि घटनाहरू भइराखेको छ हाम्रो लाइफमा, अनि यो चाहिँ हाम्रो इच्छाले भएको छ त?
सबै ईश्वरको इच्छा।
छैन नि होइन, केही त छ नि त त्यहाँ। त्यो चिज चाहिँ मेन भन्ने सत्य के रहेछ भने मृत्यु क्या। हाम्रो यो लाइफलाई चाहिँ के सोध्छु भने एउटा गेम हो, जस्ट गेम हो क्या। हामी त खेलाडी मात्रै हौँ क्या।
जसरी खेलाइदिएको चाहिँ खेल्नु पर्यो। ओके
हजुर, हामी खेलाडी मात्रै हौँ। वास्तवमा जिते पनि मृत्यु नै छ, हारे पनि मृत्यु नै छ क्या, आखिर लास्ट मर्नै पर्ने छ, अनि जितेर पनि मर्नै पर्ने छ, हारेर पनि मर्नै पर्ने छ भने किन दुःख मनाउनु क्या?
छ। त्यति बुझ्नु पर्यो।
यो त जस्ट केही टाइमको लागि आएको हो नि त हामी धरतीमा, होइन? अनि दुःख, अनि मलाई म यो भएन भनेर अनि दुःख पऱ्यो भनेर अनि रोएर बस्दिने त हुँदैन नि। त्यो भएर सुख पनि छ लाइफमा, दुःख पनि छ, दुईवटा कुरा छ क्या।
त्यो बुझ्न सक्यो भने हुन्छ।
फेरि सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ क्या, त्यो भइराख्दो रहेछ क्या।
त्यो भएपछि चाहिँ ओके, आफ्नो बुझाइ हो त्यो।
सबै कुराहरू टेम्पोररी रहेछ, मैले बुझेको चाहिँ है, मेरो बुझाइमा चाहिँ सबै कुराहरू टेम्पोररी रहेछ भने अनि किन आत्तिने त दुःखमा, जस्ट टेम्पोररी, त्यसपछि फेरि सुख आउँछ, फेरि दुःख आउँछ, यस्तो भइरहेको छ क्या लाइफ, अप एन्ड डाउन भइरहेको छ नि त।
सुख आइहाल्छ, सुख आइहाल्छ। त्यो
त्यो भएर यो कुरालाई बुझ्यो भने चाहिँ अनि दुःखबाट के भन्छ त्यो मुक्त हुन चाहिँ गाह्रो हुँदो रहेछ, गाह्रो हुँदैन, सजिलो हुन्छ।
त्यही हो, गर्नु गाह्रो हुँदैन। एउटा आधुनिक गीत असाध्यै हिट यहाँको।
हजुर।
ओ भ्युजको त हिसाब गरेर साध्य पनि छैन, त्यतातिर त म त जाँदा पनि गइनँ, यति यति धेरै यो चर्चा परिचर्चा बिन्दुको है।
हजुर। हजुर हजुर
अलिकति अलिक अगाडिकै गीत होला यो होइन, अलिकतिको बारेमा अलिकति
हजुर हजुर। 2-3 वर्ष, 3-4 वर्ष अगाडिको होला सायद, यो घरबारमा हाम्रो।
हिट। ओके, दुई लाइन हामी घरबारको पनि सुनौँ, अनि अझ आँचलले फिचरिङ गरेर झन् अझै पनि राम्रो।
हजुर हजुर। उहाँहरूको आँप जोडी भनेर एकदम हिट थियो है त्यतिखेर चाहिँ।
दुई भनेको त त्यतिखेर
यो गीतले पनि अझ धेरै त्यो कुरालाई चाहिँ थप्या हो कि जस्तो लाग्छ क्या मलाई।
अतै यो बेला हो एकदम धेरै एकदम जोडी पनि एकदम मन पराउनु भएको थियो।
एकदमै मन पराउनु भएको थियो नि हाम्रो दर्शक श्रोताहरूले। हजुर हजुर।
त्यसमा पनि अब आफ्नो स्वरको जादु छरेको छ।
हजुर हजुर।
हामी पनि दुई लाइन सुनौँ, फेरि गीतमा आउँछौँ।
एकदमै डान्सिङ नम्बर, मलाई यसको बिटिङ नै कस्तो मनपर्छ कि।
अनि
हाम्रो यसको सङ्गीतकार चाहिँ सन्तोष सुनारजी हुनुहुन्छ, एकदमै मिठो गीत बनाउनु भएको।
ए ओके,
हो मेरो बाउ छन् नेपालको सरकारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा, बेकारमा हतारमा मन नपार दोधारमा, बरु घर जाई भई बस मेरो दरबारमा। Thank you.
अब असाध्यै हिट गीत यहाँको है, अलिकति सम्झिनुहोस् न गीतलाई।
हजुर। गीतलाई चाहिँ हाम्रो कृष्ण कार्की भाइले पनि एकदमै मिठो आवाज भएको भाइ, उहाँले एकदमै राम्रो न्याय गर्नुभएको छ। अनि सङ्गीत त अब के भन्नु, हाम्रो यो गीत चाहिँ हाम्रो 8K Everest motion पिक्चरबाट आएको थियो।
ए
जे होस् यो गीत गाएर चाहिँ एकदमै त्यो खुसी लाग्छ कि, जहाँ पनि बजिरहेको हुन्छ यो गीत पनि, एकदमै सबैले एकदमै मन पराइदिने, अझ कन्सर्टमा त धेरै मन पराउने यो गीत।
अझ बजिरहन्छ।
त्यो बिटिङ नै अलिकति डान्सिङ बिट छ नि त, त्यो भएर पनि एकदमै मन पराउनुहुन्छ। अहिलेको यङ जेनेरेसनले एकदमै मन पराउनु भएको गीत, खुसी लाग्छ मलाई, यति धेरै माया दिनुभएको छ यो गीतमा पनि, गीतलाई पनि यति मन पराइदिनु भएको छ सबैजनाले।
जेनेरेसनहरूले। ओहो, धेरै नै धेरै नै धेरै नै यो पनि धेरै नै भन्नुमा त मैले त भनिहालेँ नि, सबै हिट हिट गीतहरू जति सबै बिन्दुकै पोल्टातिर परेका छन् होइन।
हजुर हजुर
बिन्दुको त्यो मेहनत पनि हो यो हुनको लागि होइन, मेहनत नभइकन त केही पनि हुँदैन होइन।
हजुर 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 एकदमै हजुर हजुर
एउटा हामी भन्ने मैले भन्ने गर्छु, बगिरहेको खोलाले निरन्तर रूपमा बगिरहँदा ठुल्ठुलो ढुङ्गा काटेर अगाडि बढ्छ, उसको त्यो शक्तिले होइन कि निरन्तरताले हो कि निरन्तर बगिरहेर।
हो त, हजुर हो नि हो नि हो त, एकदमै हजुर हजुर।
मान्छेहरू कतिपय कुराहरू कि बिन्दु फ्रस्ट्रेट भएर मान्छेहरू आउँदैनन् कि अगाडि, त्यस्ता पनि फ्रस्ट्रेट हुने दिन पनि आएका थिएन नि त है। यो ला म त भएन लो भन्ने नि त हुन्थ्यो, सबै गीत त हिट त छैन नि त, यत्तिका धेरै गीत हिट गाइरहँदाखेरि त्यो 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 मोमेन्टलाई पनि अलिकति सम्झ्यौँ न।
थिएँ नि, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, हजुर हजुर। म त अब कहिलेकाहीँ त अब खै अब यो फिल्ड नै छोडेर बाहिर पनि जाउँ भन्ने पनि त्यो फिल्ड त्यो पनि भएको एउटा टाइममा चाहिँ।
अँ अँ ओके
तर पनि अब हरेक कुराहरू त्यो दुःख भइसकेपछि चाहिँ के रहेछ त भनेर बुझ्न पनि खोजिँदो रहेछ। बुझ्दै जाँदाखेरि चाहिँ तर आफ्नो फिल्डमा काम गर्नुको त्यो आनन्द नै बेग्लै हुँदो रहेछ कि, जति दुःख परे पनि एक्सेप्ट गर्न सक्ने क्षमता कि,
अँ ओहो
त्यो कुरा चाहिँ मैले चाहिँ बुझेको आफ्नो। त्यही भएर आफूले जे फिल्डमा जे कुरामा काम गर्दाखेरि आनन्द आउँछ त्यो कुरालाई चाहिँ छोड्नु हुँदैन।
जस्तो अँ अँ ओके
एउटा दुःख भन्ने कुरा चाहिँ आउँछ क्या लाइफमा, दुःख नगरिकन त कसरी हुन्छ त? हरेक फिल्डमा हामी यो मात्रै होइन कि योमा अझ बढी छ जस्तो लाग्छ क्या मलाई, किनभने हरेक फिल्डमा दुःख छ क्या, सुख भन्ने कुरा त काहीँ पनि छैन।
कहीँ पनि छैन।
सुरुमा त दुःख आउँछ नै आउँछ क्या, अनि त्यो दुःखलाई जसले बुझ्छ, भित्रबाट मनन गर्छ, अनि त्यही मान्छेले नै पछि गएर एक प्रकारको सफलता पाउने हो जस्तो लाग्छ है मलाई चाहिँ।
ओके। बिन्दु, जस्तो यही कुराहरू गरिरहँदाखेरि सङ्गीतको क्षेत्रमा यत्रो समय लागिरहँदाखेरि आफूलाई आफ्ना साथीभाइ, साथी सर्कल, आफन्त कतिको सहयोग छ, कतिको के छ? मैले एक दुईवटा नाम लिन्छु, तपाईँले त्यसलाई भन्नुपर्ने हुन्छ। साथीभाइलाई यहाँले कसरी बुझ्नुहुन्छ?
साथीभाइहरू पनि धेरै प्रकारको हुन्छन् होइन। एउटा चाहिँ आफूलाई सपोर्ट गर्ने पनि हुन्छन्, एक प्रकारको चाहिँ निराश गर्ने हुन्छन् के, ब्याकबाइटिङ गर्ने पनि हुन्छन् के। दुई प्रकारको हुँदो रहेछन् साथीहरू।
साथीहरू त्यो बुझ्नु भएको छ।
त्यो दुई प्रकारको साथीहरूलाई चाहिँ चिन्नुपर्ने रहेछ आफूले। चिनेर चाहिँ अब जस्तो कसैले त निराश पनि गर्छ नि त होइन, यो ठिक छ तिमीले गरेको, यो भएको छैन, यहाँनिर यस्तो भयो उस्तो भयो भनेर त्यो अप्रिसिएट भन्दा पनि त्यो के भन्छ धेरै कुरा निराश बनाउन खोज्ने पनि मान्छेहरू पनि त हुन्छ नि त होइन।
ओके।
अनि कोही चाहिँ एकदम निस्वार्थ मनदेखि माया गर्ने साथीहरू पनि हुन्छ कि, त्यो आफूले चाहिँ कोसँग हुँदाखेरि चाहिँ आफूलाई आफू खुसी भइन्छ, एकअर्कामा सबै कुराहरू सेयर गर्न सकिन्छ, दुःख सुख साट्न सकिन्छ होइन। अब सधैँ काम गर्दै जाँदाखेरि त सबै ठाउँ राम्रो हुन्छ भन्ने पनि हुँदैन, कसैले नराम्रो प्याच भनिदिन्छ।
चिन्नु पर्यो।
अझ पनि छोरी मान्छे भनेपछि त अब जुनै फिल्डमा पनि गाह्रै नै हुन्छ होइन, गाह्रो नै हुन्छ काम गर्दै जाँदाखेरि। अनि त्यो सेयर गर्ने, कहिलेकाहीँ गाह्रो सुख पनि सेयर गर्ने, दुःख पनि सेयर गर्ने साथीहरू सबै हुँदैन क्या, त्यो चाहिँ कुनै कुनै मात्रै हुन्छ, तर निराश गर्ने चाहिँ धेरै हुन्छ।
ओके।
तर पनि मैले चाहिँ कसरी लिन्छु भने, जस्तो कसैले मलाई निराश बनाउने कुराहरू गर्यो भने मैले त्यसलाई त्यो नेगेटिभ रूपमा भन्दा पनि अझ पोजिटिभली लिन्छु क्या त्यो।
धेरै देख्नु भएको छ। पोजिटिभली लिनु। मलाई अब मैले अझै अगाडि बढ्नु छ।
अब जस्तो ए बिन्दु भयो यत्रो गरिरहेछ अब होइन, अरू कुनै के यताउता गर्नु भनिरहन्छ नि त साथीहरूले। अनि त्यसपछि हुँदैन भनेर अनि म चाहिँ आफ्नो तरिकाले होइन, म त हार मान्नेवाला छैन भन्ने टाइपको के भित्रबाट चाहिँ भन्ने नि, उनीहरूको अगाडि चाहिँ अर्कै कुरा गर्ने, भित्र चाहिँ एकदमै त्यो के भन्छ स्ट्रङ अझै स्ट्रङ बनाउँछ क्या तिनीहरू, उनीहरूको कुराले चाहिँ।
ओके। अब गर्न छु अझै स्ट्रङ भएर। ओके। जीवन जिन्दगीको यी भोगाईहरूमा लड्दै उठ्दै हिँड्दै जीवन यहाँसम्म आइपुगेको छ है।
हजुर हजुर
आफ्नो यात्रा पनि निरन्तर छ। जीवन त यात्रा हो नि एउटा, होइन?
हजुर, ए एकदमै यो अनन्त जीवन त यात्रा भन्दैन म, यो अनन्त यात्रा हो।
कतिपय ठोकिन्छ, कतिपय लडिन्छ, लड्दै हेर अनन्त यात्रा कहाँ गएर रोकिने भन्ने पनि थाहा छैन।
थाहा छैन।
एउटा रोकिने भनेको एउटा अब मृत्यु अघि भन्नुभएको जस्तो सत्य छ, त्यही कुरा हो।
हजुर हजुर,
तर यात्रा गर्ने क्रममा असाध्यै धेरै ठक्कर त खाइन्छ नि, होइन? ठक्कर खाएपछि त उठ्नु त पर्छ।
हजुर।
जीवन के रहेछ जस्तो लाग्छ आफूलाई चाहिँ?
त्यही भने नि मैले अघि, जीवन मेरो बुझाइमा चाहिँ एउटा जस्ट खेल मात्रै हो कि, गेम मात्रै हो, हामी जस्ट खेलाडी हौँ। यसलाई चाहिँ जानेर खेल्दा चाहिँ त्यो अझ राम्रो है मेरो विचारमा चाहिँ। दुःख सुख भन्ने कुरा भइरहेको छ होइन, यो सबै एउटा जस्ट गेम मात्रै हो, अरू केही पनि होइन। त्यही भने अघि पनि मृत्यु नै सत्य हो भनेर भने होइन। यो दुःख सुख भन्ने यो भइरहेको छ, हामी जस्ट दर्शक हो क्या। जुन लाइफ चलिरहेछ नि, यो भइरहेछ, यो सब घटना जति जे पनि भइरहेछ हामीद्वारा भइरहेछ, मद्वारा, हजुरद्वारा, सबैद्वारा भइरहेछ। जस्ट हामी यसको दर्शक मात्रै हौँ मेरो बुझाइमा है।
ओके। ओके। आफन्तलाई कसरी चिन्नुहुन्छ?
आफन्त भन्ने चाहिँ जो नजिक हुन्छ, जस्तो टाढा भन्दा पनि जो नजिक हुन्छ, जसले आफूलाई माया गर्छ, केयर गर्छ, साथ दिन्छ, सपोर्ट गर्छ, ऊ नै आफन्त हो। अब जस्तो कतिपय आफन्तहरू त आफ्नै फ्यामिलीकै भएर पनि आफन्त जस्तो हुँदैन नि त।
आफन्त जस्तो हुँदैन।
जो मनसँग जोडिएको छ नि, मनसँग जोडिने, सपोर्टिङ, केयरिङ गर्ने ऊ नै आफन्त हो जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ आफन्तहरूले दिएको पीडा भोग्नु परेको छ?
किन नहुनु, भोगेछ। तर पनि म कहिले पनि त्यो नेगेटिभिटी भन्ने कुरा लिँदिनँ।
लिँदिनँ।
झन् त्यो कुरालाई झन् के भन्छ यो आफू स्ट्रङ भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
उनीहरूले भनेको कुराहरूले त्यसको प्रतिकार गर्ने, यस्तो गर्ने, त्यसको विरुद्धमा जाने भने पनि अब देखाउनु पर्यो।
हजुर हजुर। विरुद्धमा जाने भन्दा पनि आफू स्ट्रङ भएर झन् त्यो कुरा देखाउनुपर्छ भन्ने छ, भन्ने लाग्छ विचारमा चाहिँ, मेरो विचारमा।
ओ ओ ओके बिन्दु, यो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
ए हजुर हजुर हजुर
धेरै लामो कुरा नै 1 घन्टा पछि सक्यौँ हामी कार्यक्रममा है। जीवनका भोगाईहरू अब यी जीवन चलि नै रहन्छ, भइ नै रहन्छ, तर अब फ्युचरमा आफ्ना प्लानहरू हुन्छन् नि, म फ्युचरमा यो गर्छु त्यो गर्छु भन्ने, अहिले पनि त्यस्तो धेरै सोच त बनाउनु हुँदैन भन्ने सोच छ।
हजुर।
तर पनि के छ अब आगामी योजनाहरू बिन्दुका के छन्, कसरी चाहिँ जीवनलाई अगाडि बढाउनेछ?
अहिलेलाई चाहिँ म तत्काल चाहिँ अब एकदमै म्युजिकमा नै गरिरहेको छु होइन, सिकी पनि रहेको छु, आफूले सेल्फ प्र्याक्टिसहरू पनि गरिरहेको छु। अब एउटा राम्रो एक दुईवटा राम्रो गीतहरू निकाल्ने कोसिसमा छु। कामहरू त भइरहेको हुन्छ, मुभीहरूमा पनि गीतहरू धेरै रेकर्डिङहरू भइरहेको हुन्छ, तर पनि एक दुईवटा अझ राम्रो गीतहरू अझै दिन पाएँ भन्ने यो चाहिँ भइराख्दो रहेछ क्या, किनभने हजुर अझै राम्रो गीत अझै मैले दिनुपर्ने चिज चाहिँ दिन नसक्या हो कि अझै योभन्दा बेटर गर्न सकिन्छ कि भन्ने चाहिँ छ।
भइराख्दो रहेछ है, यत्तिका धेरै दिँदाखेरि नपुग्दो रहेछ होइन त? सोच बिन्दु, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, एकदमै धेरै धेरै धन्यवाद हाम्रो सबिधीलाई, त्यसै गरी हाम्रो क्यामेरामा चाहिँ साथ दिइराख्नु भएको छ हाम्रो आदरणीय दादालाई पनि धेरै धेरै धन्यवाद।
अनि हामीलाई हेर्ने सबैजनालाई
एकदमै हाम्रो दर्शकहरूलाई जसले आफ्नो टाइम, अमूल्य टाइम हुँदाहुँदै पनि हामीलाई हेरेर एकदमै सुनिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सबभन्दा धेरै यतिका लामो कुरा सुनिदिनु भएको छ हामीलाई होइन, पक्कै पनि उहाँहरूलाई पक्कै पनि बिन्दुका कुराहरूले दर्शकहरूको मन जितेको छ जस्तो मलाई लागिरहेको छ।
हजुर
कृपया कमेन्ट कम्प्लिमेन्ट्स जे भए पनि हामीलाई सल्लाह सुझाव पनि दिनुहोला होइन, त्यस्तै होइन, उहाँहरूकै सल्लाह सुझावका आधारमा त हामीले अगाडि बढाउने हो नि त होइन, काम गर्नलाई हामीलाई सहज हुने हो।
हजुर, एकदमै सल्लाह जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है त। हजुर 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 हजुर, हस्, हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु है त।
हस् बिन्दु, धेरै धेरै धन्यवाद। हस्।
Thank you.